त्यही त भावुक त भएँ अब, तर त्यस्तो मलाई त आँसु नै त झारिनँ, तर जे होस् दुई तिनचोटि हुन्छ नि, दुई तिनचोटि चाहिँ रुन रुन खोजेको थिएँ। अनि लास्टमा चाहिँ रोइ नै सकेको थिएँ, ठ्याक्क फिल्म सक्यो, ओहो धन्न अब चाहिँ कन्ट्रोल गर्नु पर्दैन भने जस्तो भयो।
कन्ट्रोल गर्दा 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 रोकियो।
हजुर हजुर, गर्मी नै भइसक्यो, कान तातो भइसक्यो होइन, रुन रुन मन लागेर के अहिले पनि गाला गाला रातो भएर होला। अनि त्यसपछि ठ्याक्क फिल्म सक्यो अनि ल भने जस्तो भयो, जस मैले कन्ट्रोल गरिरहेको थिएँ, रुन मन लाग्थ्यो।
कि दायाँ बायाँकोले देखेर चाहिँ अलिकति दायाँ बायाँ।
कसलाई देखेर मान्छे? तपाईँहरूलाई त मैले देखेको थिइनँ, म डुबिरहेको थिएँ फिल्ममा।
अब धेरैले भन्छन् नि, जस्तो फिल्महरू धेरै आउँछन्, धेरै रोएका पनि देख्छौँ होइन, कतिपय नाटक गरे भन्छन् होइन, कतिपयले के भन्छन्, यो साँच्चीकै रोएका हुन् कि मान्छेहरू फिल्म हेरेर? तपाईँ लाग्यो नि त्यो रोउने खालकै छ, मान्छेहरू टिकटकतिर फेसबुकतिर राखिरहेका रियल रहेछ लाग्छ?
नाटकै अब मान्छेको इमोसनलाई त्यस्तो नाटक भन्न मिल्दैन। अहिले यहाँदेखि निक्लिँदा पनि सरदार यत्रो यत्रो आँखा सुन्नाएर रातो आँखा पार्दै निस्किरहनु भएको थियो होइन। अब त्यही हो, सबैजना रुन्छन् भन्ने हुँदैन, तर अब जसले अब कनेक्ट हुन्छ उहाँहरूलाई त दुख्ने हो नि त होइन। अनि कोही त मन कमलो भएको पनि कुरा हुन्छ। अब हामीलाई चाहिँ कस्तो हुन्छ भने फिल्म हो भने जस्तो पनि हुन्छ। अब कति आर्टिस्टहरू चिनेकै भएको भएर पनि त्यस्तो रोइहाल्न चाहिँ कथामा डुब्दा डुब्दै फेरि यो फिल्म हो है भन्ने खालको हुन्छ। तर अडियन्स पुरै त्यहाँ यस्तो डुबेपछि त अनि यो फिल्म होइन, यो रियालिटी हो भन्ने फिल गरेर हेऱ्यो भने त आँसु आइहाल्छ नि, त्यस्तो के।
ओके, अब दाइ र भाइ हुनुहुन्छ होइन त दुईजना?
तिमी रोयौ?
ल
होइन,
म चाहिँ रोएँ।
यो दाइ चाहिँ रुनु भएको थियो है
मुभी हेरेर रुनै पर्छ भन्ने छैन, तर मुभी भन्दा नि एउटा भावना हुन्छ, भावनासँग चाहिँ खेल्ने मुभी छ।
राम्रो छ।
मुभी एकदम राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो?
मैले चाहिँ नेपालमा सबैभन्दा बढी नेपाली फिल्म हेरेको छु होला, तर अहिलेसम्मकै बेस्ट यो फिल्म। उहाँ मेरो परान, अब यो अर्को ठुलो परान भेट्यो फिल्ममा।
अघि, मेरो त कस्तो बुवाको याद आयो मलाई भन्दै हुनुहुन्थ्यो होइन। अनि मैले के फिल्म हेर्दा मात्रै बुवाको याद आउने, कस्तो खालको याद हो भनेर पनि दाइलाई पनि भनेको थिएँ मैले। मलाई लास्टै बुवाको याद आयो भने रुँदै हुन्थ्यो, चस्मा खोल्दै आँसु पुछ्दै हुन्थ्यो, म दाइलाई हेरेर हाँस उठ्दै थियो फेरि। त्यो त त्यही भएर मैले त्यता धेरै ध्यान नदिएर।
तपाईँले चाहिँ आफ्नो बाबा मम्मीलाई कति सम्झिनुभयो?
म त सम्झिन्छु, तर यो फिल्ममा चाहिँ बाबा मम्मीलाई भन्दा पनि हजुरबुवालाई चाहिँ धेरै सम्झेँ क्या मैले, साँच्ची भनेको। बाबा मम्मीलाई भन्दा पनि हजुरबुवालाई चाहिँ कस्तो फिल हुन्छ, अब हजुरआमा हुनुहुन्न नि त होइन, अनि त्यसपछि कस्तो एक्लो फिल हुन्छ होला, कस्तो हुन्छ होला भनेर त्यो कुराले चाहिँ कस्तो एकदमै इमोसनल चाहिँ भएको थिएँ म। त्यस्तो मैले चाहिँ धेरै हजुरबुवालाई नै सम्झेँ यो फिल्म हेर्दा चाहिँ साँच्चै।